धरान बजार चुनावले गर्दा यस्तो बिजी छ होइन, प्रायः अक्सर सबै होइन काङ्ग्रेस यो चुनावले गर्दै हो प्याक भएको। हेर्नु यहाँ दुनियाँ अब बस स्ट्यान्डमा, टेम्पो स्टेसनमा यसरी लाइन छ टेम्पो राख्ने ठाउँमा है। अनि यहाँको टेम्पो बिचल्ली अनि बाटो बाटोमा यसरी प्याक, पार्किङ गर्ने ठाउँमा पार्किङ गरिरहेको हुन्छ नो पार्किङमा है। वान वे छ यो माथि, अहिलेदेखिको होइन वान वे टु वे बनाउँछु भनेको खै त एउटा वान वे छ, त्यसमा पनि पार्किङ यसरी गरिदिन्छ। स्टेसन राख्ने ठाउँमा ऊ यसरी कार्यक्रम गर्छ। अनि यसरी त कहाँ नेपाल अघि बढ्छ धरान। अनि सबै यो एउटा उयो मात्रै हो, नखराहरू मात्रै हो चुनावको बारेमा है। गर्नुपर्ने जनतालाई केही पनि छैन, केही पाउँदैन होइन। मजदुर हो हामी भनेको त अब त्यही काम गर्दै खानुपर्छ, काममा जाने हो, पैसा तिरेर रिजर्भ जानुपर्छ हरेक कुरामा। एउटा आशले भोट जिताउ हाल भन्छ, के भन्छ, पछि गर्ने केही पनि होइन। यो चुनाव मुला कति वर्षदेखिको भएको, अहिलेसम्म यो बाटो 15 वर्षभन्दा अगाडिदेखिको पनि वान वे थियो, त्यतिखेरदेखिको चुनाव थियो सायद होइन। धरानबाट जित्यो पनि होला कतिले, र पनि केही गर्नु सकेको छैन क्या। एउटा वान वे बाटो छ, वान वे नै छ अहिले पनि, प्लस पार्किङ छैन, पार्किङ बाटोमै छ है होइन। अनि एक्सिडेन्ट नहुने त कुरै छैन नि। हेर्नुहोस् है, भान्चोकबाट अहिले छाचोकतर्फ हामी आइसकेको छौँ। एउटा टेम्पो हिँड्ने बाटो पाइँदैन, बाटो साँघुरो भएर है। झन् ठुलो गाडी यसै आएर टर्निङ गऱ्यो, कतै घुमाइ फेर गयो भने त सिधै जाम हुन्छ हाम्रोमा त। वान वे बाटो छ है। हरेक कार्यक्रममा गइन्छ होइन, सब धरानको होस् साथ दिनुपर्छ होइन, गइएको पनि छ। सबैले क्या यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु बाटो बनाइदिन्छु भन्ने कुराहरू बोलिरहेको हुन्छ है। अन्तिममा चाहिँ यस्तो छ हालत, केही छैन क्या। बाहिरकोहरूलाई मात्रै धरान यस्तो धरान उस्तो, धरान भनेको खतरा खतरा हो होइन, यस्तो हो भन्छ। धरानमा बस्नेलाई थाहा हुन्छ धरान कस्तो हो, धरान के हो भनेर क्या। धरान यो एउटा सानोतिनो लाउरेको बस्ती भन्छ होइन, त्यो मैले माने हो, तर खै त हौ लाउरेले मात्रै गरेर त हुँदैन नि त हौ नि। चुनावमा उठ्ने मान्छेहरूले गर्नुपर्छ। मुला बाटो बनाउन सकेको छैन, खानेपानीमा के अब यस्तो उस्तो भन्छ, घटाइदिन्छु भन्छ। पहिला 60 रुपियाँ तिर्नु पर्थ्यो भने अहिले हामी 90 रुपियाँ तिर्नुपर्छ युनिटको खानेपानीमा। अनि यो गरिदिएको पहिला भनेको लगातार 5 घन्टा पानी आउँथ्यो हाम्रोमा, अहिले धेरै धेरै भनेको 1 घन्टा आउँछ। अनि चुनावमा चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्छ, जति गर्छ गरेकै छ क्या। त्यो चुनावमा जित्यो, पावर पायो, 2 घन्टाको पानीलाई 1 घन्टा पारिदियो, अझै त्यहाँबाट पनि निक्ल्यो इन्कम। हो त्यस्तो चाहिँ गरिरहेको छ क्या अहिले मान्छेहरूले। र पनि अब के हो, सोझो छ नेपाली जनताहरू है। अब अरूले भनेको आश र एउटा विश्वासमा हरेकलाई भोट दिन्छ, जिताउँछ, तर पछि त्यही हो, आशै आशमा बसिन्छ क्या, आशै आशमा पार्छ क्या। यस्तो उस्तो भन्दाखेरि यस्तो गरेँ यस्तो गरेँ भनेर दुःख सुनाउँछ, यस्तो व्यथा सुनाउँछ। अब त्यो सुनाएपछि के गर्नु, मजदुर हो होइन, काम गर्नुपर्छ, नत्र चुलोमा आगो बल्दैन घरमा। आज काम गरेन भने भरे खानु पाइँदैन। अनि चुनावमा मात्रै हिँडेर त हुँदैन। हेर्नुहोस् है, जति छ हिँडेकोहरू सायद अब होला, पाक्छ होला, तर धेरै जति हामी भनेको मजदुर हो है, काम गर्नैपर्छ। काम नगरी त चुलोमा बल्दैन है। प्लस आफ्नो छोराछोरीहरू है, त्यस्तै अब धेरै छ। हजुरहरूलाई पनि थाहा नै छ अब मजदुरको बारेमा के कस्तो होइन गाह्रो छ परिस्थिति भनेर बुझाइराख्नु पर्दैन। त्यस्तै छ यो हजुर। हामी अहिले भान्चोकबाट सिधा हामी अहिले यो लक्ष्मीचोकमा आएर लक्ष्मीचोकबाट हामी सिधा अहिले अब जिरो पोइन्टतिर तर्फ लाग्दैछौँ है। सायद बरु हाम्रोतिर केही गरिदिएको छ होला, हाइवे पनि त्यस्तो खासै त्यस्तो प्याक हुँदैन यो, तर बजारतिरको भन्दा बाटो चाहिँ ठुलै छ है हाम्रोमा। यो चाहिँ अब धरानको हाम्रो यो पहाड है, जब जिरो पोइन्ट छिरो त्यसपछि यस्तो नजिक नजिक देखाउँछ होइन पहाड, ओभर खुसी लाग्छ क्या हेर्दाखेरि नै खुसी लाग्छ क्या। पहिला धरान बाह्रमा बस्दाखेरि बाबासँग यसरी यहाँ डुल्नु आउँदाखेरि जब जिरो पोइन्ट आयो नि तब यो पहाडहरू देख्छु यस्तो नजिक नजिक होइन, अर्कै फिल हुन्थ्यो क्या मनमा, आम्मामा यस्तो हुन्छ भनेर क्या। यहाँ यतातिरै बस्नु पायो भने झन् कस्तो दामी हुन्थ्यो होला सम्झिन्थ्यो क्या पहिला। तर जे होस् जे त्यही हो, जे भनेको त्यही भयो, यतातिर बस्नु पाइयो, यतातिर जग्गा किन्नु भयो।
तिर छु अहिले पनि रमाइलो गरिरहेको छु। यो चाहिँ जिरो पोइन्ट मासतिर हाम्रो अब यो चाहिँ घर जाने बाटो। अङ्कल केही छ भन्नुपर्ने? राजनीतिको बारेमा केही छ भन्नुपर्ने? दुःख लागेको? अङ्कल एमाले होइन? एमाले। ल है, हाम्रो अङ्कल एमाले हो। ल आशा छ एमालेको मान्छेहरूले पनि केही विश्वास गरेको होला, केही आश गरेको छ होला, जसले भए पनि जितोस् भनेको जस्तो पुऱ्याइदियोस् जनतालाई। एमालेकै होस् चाहे काङ्ग्रेसको होस्, जनताले खोज्नुपर्ने भनेको एउटै हो, एउटै सोच हो जनताको, यही हो। ल अलबिदा। यो हाम्रो पेन्सन अफिस, इन्डियन क्याम्प, धरानतिर प्रवेश गर्दा हुन्छ होइन। त्यसको लागि चाहिँ यहाँ भनेको हाम्रो काङ्ग्रेस एमालेको यो सायद हाम्रो हो रुखको हाम्रो यो हाम्रो बाटो। ट्याक्क गुम्बा आयो। अब मेरो पनि गन्तव्य आज यहीँसम्म हो। ल गाइज, सी you है, टेक केयर।